यो विदाईको पल मलाई फेरि रुनै आउँछ,
नरोई नरोई कर्मभूमि भारत जानु है देवीजी, नरोई नरोई कर्मभूमि भारत जानु है देवीजी।
उहाँ जस्तो व्यक्तित्व हामीले धेरै दुर्लभ पाउँछौँ यो धरतीमा।
रुन चाहन्न। महाराजजीको यो प्रेम स्नेहले बिल्कुल स्तब्ध बनाएको छ, निशब्दमा छु। हजुरहरूको यति धेरै माया महाराजश्रीले बोलाउनु भयो र सबैभन्दा ठुलो कार्य महाराजजी हजुरले, म कुनै पनि शब्दमा हजुरको वर्णन गर्न सक्दिनँ, अवर्णनीय हजुरको कार्य छ। हजुरले विशेष गरी मलाई र मेरा आफ्ना आमा बुबाहरूलाई मिलाइदिने कार्य हजुरले गर्नुभएको छ। धेरै धेरै नमन छ हजुरप्रति त म सदैव ऋणी रहनेछु।
तसर्थ आज देवीज्यू साँच्चीकै हाम्रो माझबाट अब कर्मभूमितर्फ प्रस्थान गर्दै हुनुहुन्छ। मन नेपाली सबै नेपालीवासीहरूको माया मनभरि सँगालेर लानु है देवीजी। सधैँ बोलिरहनुपर्छ, टाइम टाइममा भोजन पानी खानु है देवीजी। सबै नेपालवासीहरूको माया मनभरि सँगालेर लानु है देवीजी। आज छुट्दाखेरि सबैको मन त भारी भएकै छ यहाँ, आज छुट्दाखेरि सबैको मन त भारी।
तपाईँको भाव, तपाईँको हृदयले हरेक मानिसलाई जीवन बदल्न सक्ने सामर्थ्य अझै पैदा हुँदै जाओस्। हामी भगवानसँग, आराध्य देव पशुपतिनाथसँग यही कामना गर्छौँ। एकपटक हामी सबैको ताली उहाँको सम्मानमा दुई हात माथि उचाली उचाली हर हर महादेव।
वारार्दिग्यं प्रज्वाल्यो गन्धाक्षतैः सम्पूज्यो श्रीज्वालामालिन्यै नमः। रत्नेश्वर्यै नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। आरार्दिग्या ॐ चन्द्रमानसो जातशो सूर्यो आजायत श्रोत्राद्वायुश्च पराणश्च मुखा अग्निरजायत।
जय होस्। जोरदार ताली बजाइदिनु होला। हाम्रो श्रद्धेय देवीज्यूको प्रस्थान हुँदैछ, बाजा अगाडि आइदिनु होला। र जानुभन्दा पहिला म दुई शब्द श्रद्धेय देवीज्यूलाई अर्पण गर्न चाहन्छु। नृत्यको लागि तयारी अवस्थामा रहिदिनु होला। सधैँ सधैँ बोलिरहनुपर्छ, टाइम टाइममा भोजन पानी खानु है देवीजी। सधैँ बोलिरहनुपर्छ, टाइम टाइममा भोजन पानी खानु है देवीजी। मन नेपाली सबै नेपालीवासीहरूको माया मनभरि सँगालेर लानु है देवीजी। सधैँ बोलिरहनुपर्छ, टाइम टाइममा भोजन पानी खानु है देवीजी। सबै नेपालवासीहरूको माया मनभरि सँगालेर लानु है देवीजी। आज छुट्दाखेरि सबैको मन त भारी भएकै छ यहाँ, आज छुट्दाखेरि सबैको मन त भारी भएकै छ यहाँ। नरोई नरोई कर्मभूमि भारत जानु है देवीजी, नरोई नरोई कर्मभूमि भारत जानु है देवीजी। यही कामना छ। छुट्दाखेरि अवश्य मन रुनेछ हाम्रो, छुट्दाखेरि अवश्य पनि मन रुनेछ हाम्रो। पशुपतिनाथले सुनिरहनु भएको छ देवीजी, फेरि फेरि भेट हुनेछ हाम्रो। एकपटक सबैजनाले बजाइदिनु, सबै जोरदारसँग ताली। अब भने देवीजीसँग हाम्रो छुट्ने पाली। सम्भवतः मलाई लाग्छ भगवानले रातपछि दिन बनाएका छन्, दिनपछि रात बनाइदिएका छन्। फुल फुलेपछि ओइलिएर झर्नुपर्छ, भेट भएपछि मिलन भएपछि बिछोड हुनै पर्छ। यदि बिछोड भएन भने अर्को मिलन स्वर्णिम हुन्छ या हुँदैन थाहा छैन। तसर्थ आज देवीज्यू साँच्चीकै हाम्रो माझबाट अब कर्मभूमितर्फ प्रस्थान गर्दै हुनुहुन्छ। जसरी पसिनाले हाम्रो शरीर रुजेको छ, त्यस्तै हाम्रो आँसुले मन रुजेको छ, आँखा रुजेको छ। हामी सबैका आँखाबाट आँसु सलबलाएका छन्, स्वयं देवीज्यूको आँखा रसाएको छ। तसर्थ यो बिछोडको पल हो र केही छैन, किनकि आज बिछोड भएन भने फेरि मिलन हुँदैन सज्जन। त्यसैले अब अर्को स्वर्णिम मिलनको प्रतीक्षामा हामी सबैले देवीज्यूलाई विदाई गर्दैछौँ। र यति बेला भने मैले पूर्व उद्घोष गरेको नृत्य भागीरथी साईज्यूको नृत्य यहाँहरूका बीचमा हामी राख्दैछौँ। देशकै सुप्रसिद्ध नृत्याङ्गना, जसले हाम्रो फाउन्डेसनमा रहेका हाम्रा बाबु नानीहरूलाई नृत्य प्रशिक्षकका रूपमा र सयौं ठाउँमा प्रशिक्षकका रूपमा काम गर्नुभएको छ। भागीरथी साईलाई म मञ्चमा आफ्नो नृत्य प्रस्तुतिका लागि हार्दिक स्वागत गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला।
यति बेला देवीज्यूको प्रस्थान हुँदैछ, सबैजनाले जोरदार ताली बजाइदिनु होला, विशेष सम्मान छ।
तिमीसँग फोन छ होला नि त फोन। ल ल ल, यही फोन गर है। ल तिमी त्यहाँनिर, तिमी त्यहाँ आइपुगेपछि मलाई फोन गर है।
अत्यन्तै आनन्द आयो हजुरहरूको साथमा यो ठुलो स्थान हजुरहरूले प्रदान गर्नुभयो। र मैले आज याद गरेँ मेरो महाराजजी, उहाँको त उच्च स्थान उच्च नाम छँदैछ, उहाँ एउटा ठुलो पदमा हुनुहुन्छ र उहाँले मलाई पनि ठुलो बनाउनु भयो। आज हजुरहरूको बीचमा 14 दिनदेखि बसेर भागवत कथा, राम कथा गर्न पाउँदा मलाई अत्यन्त खुसी लाग्यो, आनन्द लाग्यो। आफ्नो देश, आफ्नो मातृभूमिमा बसेर प्रवचन गर्दा हजुरहरूको यति धेरै माया र सपोर्ट साथ मलाई प्राप्त भयो। एक बार सबैको लागि जोरदार ताली। तत्पश्चात समस्त मिडिया बन्धुहरू समस्त च्यानलबाट उपस्थित भएर यो कथालाई, यो कोटी होमलाई जन जनसम्म पुर्याउनु हुने समस्त मिडिया कर्मीहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र साथमा कलाकारको क्षेत्रमा नेपालबाट र भारतबाट मसँग आउनुभएका कलाकार बन्धुहरूलाई पनि सुन्दर साथ हजुरहरूले दिनुभयो, सम्मान स्वरूप जोरदार ताली। र त्यसपछि क्यामेराको टिम मसँग भारतदेखि आउनुभएको मेरो टिमको लागि पनि फोटोको माध्यमबाट, भिडियोको माध्यमबाट सुन्दर कथा जनजनसम्म पुर्याउनु भयो, उहाँहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र मेरो साथमा आउनुभएका दुवैजना आचार्यजीहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र नित्यप्रति सारथीको रूपमा हर ठाउँमा जानुहुने सारथीहरू दुईटै दाईहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र तत्पश्चात पशुपति यस विशाल कोटी होममा स्वयं सेवकको रूपमा कार्यरत सबैजनालाई जोरदार ताली। मानव सेवा फाउन्डेसन लगायत मानव सेवा फाउन्डेसनमा कार्य गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। हजुरहरूको यो कार्य एकदम सराहनीय छ, एकदम सुन्दर छ, हजुरहरूको सोच एकदमै उच्च छ। भगवानले यो महायज्ञलाई एकदमै सफल गर्नुहोस्। र हाम्रो खेमराज रेग्मीजी उद्घोषक र कोष भारद्वाजजी दुवैजना दाई एकदमै सुन्दर बाणी हजुरहरूको छ, जसको बाणीले मेरो मनलाई पनि लोभ्याएको छ। हजुरहरू दुवैजनाको लागि सम्मान स्वरूप जोरदार ताली। र मसँग आउनुभएका सम्पूर्ण सुरक्षाको रूपमा केवल यो कथाको लागि मात्र नभएर भारतमा चल्ने हर कथामा हजुरहरू युट्युबमा, फेसबुकमा देख्न सक्नुहुन्छ, मेरो हर कथामा हजुरहरूको साथ हुन्छ, सुरक्षा हुन्छ, उहाँहरूको लागि पनि जोरदार ताली। र आज यहाँ उपस्थित प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जस जसले जति सेवा गर्नुभएको छ सबैलाई जोरदार ताली। तत्पश्चात विपिन दाईको लागि पनि जोरदार ताली। र भोलिदेखि पनि हजुरहरू यहाँ आउनुहोला, कथा श्रवण पान गर्नुहोला। नेपालमा 7 वर्षपछि म आएर नेपाली भाषामा कथा प्रवचन गरेँ। हाम्रो पूज्य श्रद्धेय वन्दनीय महाराज श्री बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजले मलाई यहाँ ल्याउनको लागि 1 वर्षदेखि नै डेट लिनुभएको थियो। उहाँले कोसिस गर्नुभयो, उहाँको निमन्त्रणलाई स्वीकार गरेर म हजुरहरूको सन्मुख उपस्थित छु। उहाँको लागि जोरदार ताली। यो विदाईको पल मलाई फेरि रुनै आउँछ, रुन चाहन्न। महाराजजीको यो प्रेम स्नेहले बिल्कुल शब्द बनाएको छ, निशब्दमा छु। हजुरहरूको यति धेरै माया महाराजश्रीले बोलाउनु भयो र सबैभन्दा ठुलो कार्य महाराजजी हजुरले, म कुनै पनि शब्दमा हजुरको वर्णन गर्न सक्दिनँ, अवर्णनीय हजुरको कार्य छ। हजुरले विशेष गरी मलाई र मेरा आफ्ना आमा बुबाहरूलाई मिलाइदिने कार्य हजुरले गर्नुभएको छ। धेरै धेरै नमन छ हजुरप्रति त म सदैव ऋणी रहनेछु। उहाँको लागि जोरदार ताली।
धेरै बोले भने बिदाईको पलमा म छिट्टै भावुक हुने मान्छे, त्यही भएर धेरै नबोलौँ। सबैलाई यहाँबाट नमन छ र एउटा वचन दिएर जान्छु। नेपालको क्षेत्रमा मानव सेवा फाउन्डेसनले मलाई बोलाएर यति दिव्य आयोजन भयो। मानव सेवा फाउन्डेसनले जहिले पनि बोलाए तापनि विजय कृष्णमूर्तिजी महाराजले यदि कथाको लागि नेपाल देशमा यदि आमन्त्रण गर्नुहुन्छ भने म आफ्नो डेटलाई मिलाएर नेपाललाई समय दिनेछु, विजय कृष्ण महाराजजीको आयोजनलाई समय दिनेछु। अस्तु, हजुरहरू सबैजना सदैव प्रसन्न रहनुहोस्, सदैव आफ्नो जीवनमा अगाडि बढ्नुहोस्। हजुर यहाँ बाल बच्चा पनि उपस्थित हुनुहुन्छ, युवा पनि उपस्थित हुनुहुन्छ, बडे बुजुर्ग वृद्ध माता पिताहरू पनि उपस्थित हुनुहुन्छ। हामीहरू सबैको धर्म एक मात्र हो, भगवत प्राप्ति, वसुधैव कुटुम्बकम। यो सोचले हामीहरू अगाडि बढ्नु पर्दछ र हामी सनातनी हौँ। सनातनको पथमा अगाडि बढ्दाखेरि यदि जीवनमा जस्तो सुकै कष्ट आए तापनि हामीहरूले त्यसलाई सहन गर्न पर्दछ भन्ने यो सामर्थ्य राख्दै म बिदा लिन्छु। हजुरहरू सबैलाई हात जोडेर म हजुरहरू सबैलाई प्रणाम गर्छु, अभिनन्दन गर्छु। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। बोलिए सत्य सनातन हिन्दू धर्मको, पशुपति कोटि होम महायज्ञको, पशुपतिनाथ भगवानको।
जय हो, जय हो, जय।
र आजको दिन म नेपालमा छु, भोलि मेरो प्रस्थान भारतमा र म अब कैलाशमा यज्ञशाला दर्शन गर्न जानेछु। तत्पश्चात भगवान पशुपतिनाथको दर्शन र हजुरहरूलाई पनि टाइम म दिनेछु, कोसिस गर्छु। कतिपय आमा बुबाहरू मिल्न आउनुभयो तर हजुरहरूले भेटेर कुरा गर्न पाउनु भएन, त्यसको लागि मलाई खेद छ।
पूज्य देवीज्यू, देवी प्रतिभा देवीज्यूको सानिध्यमा हामी यहाँ रहने एउटा अत्यन्तै भाग्य मात्र होइन, सौभाग्यशाली हामी भयौँ। उहाँको सानिध्यमा 14 दिनसम्म यति आनन्दका साथ, अत्यन्तै भव्यताका साथ, जीवनमा कुनै पल पनि बिर्सन नसकिने क्षण यो 14 दिन कसरी बित्यो, कसरी रह्यो, कसरी दिन रात गयो, अत्तो पत्तो पाइएन। जीवनको यो हाम्रो जीवन, मनुष्य जीवनको सबैभन्दा महत्त्वपूर्ण र अत्यन्तै उपलब्धिमूलक र ऐतिहासिक दिनहरू, जीवनभर कहिल्यै भुल्न नसकिने दिनहरू भए। देवीजीको मुखारविन्दबाट निश्रित ती अमृतमय शब्दहरू, अमृतमय वाणीहरू, अमृतमय सङ्गीत र भजनहरू र उहाँका जीवन जगत र ईश्वरलाई बुझाउने जुन मार्ग निर्देशन हामी आयोजक समिति र आम श्रद्धालु भक्तहरू र नेपाल र देश र विदेशका करोडौँ करोडौँ भक्तहरू प्रत्यक्ष लाभ लिनुभयो। साँच्चीकै यो कलियुगमा विचित्रको एउटा चाहिँ लीला हामीले पाशुपत क्षेत्रमा देख्न पायौँ। जसरी वृन्दावन क्षेत्रबाट भगवान श्री कृष्ण र बलराम मथुरातिर जाने बेलामा गोपिनीको हालत कस्तो भएको थियो, त्यतिखेर सबै मूर्छित भएका थिए, रोएका थिए, करुणाले भरिएका थिए र जान नदिनको लागि अक्रूरलाई सारा गोपिनीहरूले गाली गर्दथे, निष्ठुरी भन्दथे, विभिन्न सङ्गीत गीत र श्लोक मार्फत उनलाई गाली गर्थे र भगवान त्यहाँ नजानुस् भनेर सम्झाउने प्रयास गर्थे, रोक्थे। टाढा टाढा भगवान पुग्दा पनि पछि पछि धुलो उडाउँदै दौडिन्थे गोपिनीहरू। आज हाम्रो हालत त्यही अवस्थामा पुगेको छ। पूज्य देवीज्यू यहाँबाट भारतमा आफ्नो तय भइसकेको कार्यक्रमलाई पनि पहिला हामीले 7 दिन आमन्त्रण पछि 11 दिन र अत्यन्तै हाम्रो विनम्रलाई, हाम्रो आग्रहलाई, हाम्रो अनुनय विनय र बिन्तीलाई उहाँले सहर्ष स्वीकार गर्नुभई आम भक्तहरूको इच्छा मनोकांक्षा पुरा गर्नको लागि उहाँको उपस्थिति, उहाँको पदार्पण, उहाँको विराजमान र व्यासपीठमा उहाँले जुन शोभायमान दिनुभयो र साँच्चीकै उहाँ जस्तो व्यक्तित्व हामीले धेरै दुर्लभ पाउँछौँ यो धरतीमा। साक्षात् स्वर्गबाट, वैकुण्ठ लोकबाट एउटा भगवानको अवतारको रूपमा, एउटा देवी शक्तिको सरस्वती लक्ष्मी र दुर्गाको अवतारको रूपमा मैले उहाँलाई देखेको छु र आज लाखौँ लाख भक्तहरूले त्यो देख्नु भएको छ। काभ्रेमा जाँदाखेरि हेर्नुहोस्, त्यहाँ लाभा लस्कर जनताहरूको, त्यहाँका जनप्रतिनिधिको, त्यहाँका आम श्रद्धालु भक्तहरूको स्वतःस्फूर्त। अहिले ठुला ठुला राजनेता आउँदाखेरि 100 जना मान्छे जम्मा गर्न गाह्रो हुन्छ, तर यो पशुपति यज्ञ त्यो चाहे काभ्रे हेरौँ, चाहे पूर्व मेची महाकाली हेरौँ, आज स्वयं कोशी प्रदेशका मुख्यमन्त्रीले देवीज्यूलाई ल एउटा कोटी हम कोशी प्रदेशमा गरौँ, 82 सालमा हाम्रो त्यहाँ पर्यटन वर्ष मनाउँदैछौँ, त्यो अवसरमा ठुलो यज्ञ गरौँ गुरुदेव भनेर मलाई भन्नुभयो। देवीजीलाई स्वयं निमन्त्रणा गर्नुभयो, आफ्नो भिजिटिङ कार्ड दिएर म सम्पर्क गर्छु बेलुका भनेर उहाँ जानुभएको छ। आज देश र विदेशमा चर्चाको विषय बनेको छ यो राष्ट्रको कोटी होम महायज्ञ, राष्ट्र शान्ति, विश्व कल्याण र त्यो अनाथ बालबालिका र ज्येष्ठ नारी जस्तो संरक्षणविहीन हाम्रा बुवा आमाहरूको लागि सर्वाङ्गीण विकासको लागि यो यज्ञ भएको थियो। यज्ञ सफल भएको छ।